उतापट्टि निस्किनु, उतापट्टि निस्किनु, उतापट्टि निस्किनु, उतापट्टि निस्किनु भनेकै।
एकदमै राष्ट्रपति कार्यालय अगाडि
उतापट्टि
यहाँ धेरै यो इन्डियनहरू त हिन्दीमा नि भन्नुपर्छ, नेपाली मिडियाभन्दा हिन्दी इन्डियनहरू।
त्यहाँ नटेक्नु, उता यो नटेक्नु, यो वाल पनि नटेक्नु, वाल भन्दा उता बस्नु।
स्थिति किन?
यताबाट
यो तार।
क्युमा जोड्छन् के त्यहाँ?
हामीलाई पनि जतिको होला सही नेतृत्व देशको पाओस् भन्ने मात्रै कुरो हो।
हामीलाई देशको सही नेतृत्व चाहिएको छ।
हेर्नुहोस्, हामी तपाईँहरूलाई नराम्रो कुरा भन्न गर्न आएको कदापि होइनौँ।
कुलमान घिसिङ जस्तो मान्छे चाहिएको छ, हर्क साम्पाङ जस्तो मान्छे चाहिएको छ। देश बचाउनको हाम्रो देश रहनको लागि हामीलाई उहाँहरू जस्तो मान्छे चाहिएको छ।
तपाईँहरूसँग हाम्रो केही पनि दुश्मनी छैन, प्लिज। कुलमान घिसिङ ल्याउनुहोस्, हर्क साम्पाङ ल्याउनुहोस् भन्ने हाम्रो माग हो।
अनुरोध।
हेर्नु यस्तो, तपाईँ कसलाई ल्याउने के ल्याउने त्यो अलग कुरो हो, त्यसको विषय यहाँ पहल भइरहेछ।
तर सुटुकै भयो क्या सर।
जनता मान्छे, हामी पनि जनता मान्छे हो नि।
प्लिज यो हटाइदिनु भयो हुन्छ है, हामी यो चाहिँदैन, हामीलाई यहाँ यो चाहिएको होइन, पहिले देश चाहिएको छ है, देश चाहिएको छ।
सही मान्छे आउँछ र सरकारमा हुन्छ भनेदेखि हामी मर्न तयार छौँ, हामी मर्न तयार छौँ।
काम हेर्छु न,
त्यत्रो भएर पनि हेर्नुहोस् है, तानिदिन्छ।
मरेर समस्या समाधान हुन्छ त?
अब के चाहिँ गर्ने त? निकास दिनु पर्यो नि त।
मरेर समस्या समाधान हुँदैन कि?
5 दिन तपाईँहरू पनि भोकै हुनुहुन्छ होला, तिर्खै हुनुहुन्छ होला। हामी पनि न घर जान पाएको छौँ, न आफ्नो पढाइ गर्नु पाएको छौँ, न व्यवसाय गर्नु पाएको छौँ, होइन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, एउटा कुरो सुन्नु। अब तपाईँले एउटाको नाम भन्नुहुन्छ, अर्कोले अर्को नाम भन्नुहुन्छ, यहाँ हरेक व्यक्तिको नाम ल्याएर त हुँदैन नि त, होइन? हेलो, यसको प्रक्रिया हुन्छ।
उता बाहिर जानु, पछाडि जानु, पछाडि जानु भनेकै रोड भन्दा यो दिल भन्दा बाहिर जानु, उता बाहिर जानु, बाहिर जानु न, उता बाहिर जानु भनेकै बाहिर पछाडि जानु, पछाडि जानु मिल्दैन तपाईँ।
यो हजुरहरूलाई पनि देशको चिन्ता होइन त?
होइन, हामी जान्छौँ,
तपाईँहरूसँग विद्रोह गर्न आएको कदापि होइनौँ है।
हामी जान्छौँ, हाम्रो माग राख्छौँ। आवश्यक सामग्री
ए जानुहोस्, अब तपाईँ यहाँ पत्रकार मित्र जानुहोस् त, प्लिज।
यति हो, हामीले हाम्रो देश बचाउनु पर्यो, हाम्रो अस्तित्व रहनु पर्यो। तपाईँहरूको हातमा छ देश, नेपाल हाम्रो हातमा छ देश, हामी सबै नेपाली।